कि सास भेटे पनि एउटा कुरो हुन्थ्यो कि लासै भेटे पनि त हामीलाई एउटा उ त हुन्थ्यो नि होइन। लास बस्नको लागि कसैको सिकुवामा गएर बस्नुभयो कि भन्ने हामीलाई आशा लाग्छ। बिहान त कहीँबाट खबर आउँछ कि भन्नु छैन। अब हामीले कि मकैबारी नै खोज्नुपर्ने भएको छ, काहीँ जङ्गलै खोज्नुपर्ने अवस्थामा पुगिसकेका छौँ हामी।
आज यसरी छिमेकी हराउँदै गर्दाखेरि तपाईँहरूले त खुब खोजिराख्नु भएको छ होला।
हामी धेरै खोजिराखेका छौँ, रात बिहान हामी खोजिराखेका छौँ। त्यहाँदेखि भएन हामीले फेसबुक हुँदै पनि सबैतिर गरेका छौँ। हामीले वार्डमा पनि जानकारी गरायौँ, टोल विकासमा पनि जानकारी गरायौँ, हाम्रो सशस्त्र प्रहरी क्याम्पमा पनि जानकारी गरायौँ, यहाँ हाम्रो वडामा पनि जानकारी गरायौँ र हामीले दमकमा पनि जानकारी गरायौँ। उहाँहरूले पनि होलिया गरिदिनु भएको छ, उहाँहरूले पनि सबैतिर फेमस गरिदिनु भएको छ। तर हामीले सम्पर्कमा ल्याउनै सकेनौँ। हामी 10 दिन भइसक्यो, हामीले यति प्रचार प्रसार गर्दा पनि हामीले दिदीलाई भेटाउन सकेका छैन। हामी छिमेकी हौँ, हामीलाई एकदम दुःख लागेको छ। अहिलेसम्म हामीले खोल्सा खाल्सी पनि खोजिसक्यौँ। हामी यो ढ्याङ्ग्री खोला हामीले एकदम खोजिसक्यौँ। अनि यता भनेको मङ्गलबारीसम्म, यता तल गौरादह गौरीगञ्ज, हामीले राति पनि यहाँ कसैले सम्पर्क गर्यो भने हामी कुदेर गएका छौँ। बाइक हामीले खोजेर, हाम्रो घरमा त यहाँ घरमा त बाइक छैन, तर हामीले गाउँको बाइक खोजेर सहायता लिएर हामी खोजिराखेका छौँ। अब हाम्रो त घरमै सिटी छ, हाम्रो आफैले पनि कतै हिँड्दा पनि कतैबाट आउनु हुँदैछ कि निस्किनु पो हुन्छ कि कतै बाटामा निस्किनुहुन्छ कि भन्दै एकदम केयर गरेर हिँडेका छौँ। अब म पनि काहीँ हिँड्दा पनि बा कतैबाट आउनुहुन्छ कि हाम्रो दिदी, अब त्यस्तै छ, हिँडाइ पनि अलिकति अशक्तको जस्तै जस्तै नै छ, हाम्रो जस्तो छैन होइन। अलि उहाँ अलि फट्टाफट्टी फट्टाफट्टी हिँड्ने खालको हुनुहुन्छ। अनि अब त्यो हिँडाइको स्वभावले गर्दा पनि मान्छेले त्यति रोकेर बोल्न पनि सक्दैनन् कि जस्तो पनि लागेको छ। अब हातमा चप्पल बोकेको छ अरे, हातमा हँसिया बोकेको छ अरे भन्ने सुनिन्छ, त्यो ठाउँमा पुग्दा हामी मान्छे भेट्दैनौँ। त्यो चाहिँ समस्या हाम्रो के हो, अब कसरी हामीलाई केले छेलेको छ, कसरी छेलेको छ। अब तल गौरीगञ्जमा हुनुहुन्छ अरे भनेर सुनेर भोलिपल्ट बिहानै उहाँबाट उहाँ जाँदाखेरि भरे अर्कै मान्छे हुनुहुँदो रहेछ, हाम्रो मान्छे हुनुहुन्न रहेछ।
होइन,
2 दिन मन्दिरमा बस्नुभयो अरे भनेको सुनियो, त्यहाँ कुदेर जाँदा त्यहाँ पनि हाम्रो मान्छे होइन रहेछ, अर्कै मान्छे पऱ्यो।
अर्कै मान्छे
त्यो भएकोले गर्दाखेरि यता पेल्टीमारीतिर जाँदै हुनुहुन्थ्यो अरे, माथि जङ्गल छेउ पुग्नु भएको थियो अरे भन्ने कुरा आयो। त्यतातिर पनि मेरा छिमेकीहरू धेरैजना हुनुहुन्छ, मेरा आफन्तहरू हुनुहुन्छ होइन। त्यही भएर मैले कति ठाउँ सम्पर्क गरेको छ, तर काहीँ कतै फेला पर्न सकेको छैन। अनि कसैले भन्नुभयो यहाँ यो जीवन चोकदेखि भित्र जाँदै हुनुहुन्थ्यो अरे भन्ने कुरा आयो। त्यहाँ पनि मैले एकजना मेरो देउरानीको आमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्पर्क गरेँ, यस्तो यस्तो भइरहेछ आमा, यसरी मान्छे हराउनु भएको छ आमा, छिमेकी हराउनु भएको छ, यसरी त्यतातिर कतै देख्नुभयो भने रोकिदिनु भन्दाखेरि म देउरानीलाई, तपाईँकै देउरानीलाई म सम्पर्क गर्छु नि, तपाईँलाई सम्पर्क भएन भने पनि भनेर भन्नुभयो आमाले पनि। त्यतातिर पनि छैन। यो गौरादह साइड पनि हाम्रो आफन्त हुनुहुन्छ, मेरो काका ससुराहरू हुनुहुन्छ, त्यतातिर पनि सम्पर्क गरेको छ, त्यतातिर पनि कसैले भेट्यौँ भन्दैनन्। र धेरै नै पीडा भइसक्यो कि अब हामीले जङ्गल जङ्गलै खोज्नुपर्ने हो कि भन्ने अवस्था पुगेको छ हामीलाई चाहिँ। किनभने यति फेमस हुँदा एकजना न एकजनाले त पक्कै पनि देख्नुपर्ने, कसै न कसैको घरमा दिनभरि हिँड्नु भए पनि राति त कसैको सिकुवामा पुग्नुपर्ने, त्यो बास बस्नको लागि कसैको सिकुवामा गएर बस्नुभयो कि भन्ने हामीलाई आशा लाग्छ। बिहान त कहीँबाट खबर आउँछ कि भन्नु छैन। दमकमा हुनुहुन्छ हाम्रो यहाँ स्कुलको महेन्द्र रत्न स्कुलको सरहरू हुनुहुन्छ, उहाँले मलाई बिहानै फोन गर्नुभयो। म त ला आहा भेटिएछ कि क्या दिदीलाई फोन गर्नुभयो भनेर कुदेर गएर फोन उठाएको, भरे होइन रहेछ क्या, अझै पनि भेट्नु भएको छैन तपाईँको मान्छे भन्नुहुन्छ। त्यसरी फोन आउँदा पनि झस्को आउँछ क्या, कतैबाट भेटेर पो फोन गरेको हो कि भन्ने लाग्छ, तर त्यो पनि हुँदैन। केले छेलेको छ? अब हामीले कि त जङ्गलै खोज्नुपर्ने हो कि खोला खाल्ची नै खोज्नुपर्ने हो कि कसैको मकैबारी नै खोज्नुपर्ने अवस्थामा हामी पुगेका छौँ।
त्यो अवस्थामा पुग्नु
अब त्यो अवस्थामा पुगिसक्यौँ हामी, किनभने यति प्रचार प्रसार भइसक्यो। अब मिडिया अस्ति पनि एकजना मिडिया आएर गर्नुभयो होइन। अब फेसबुकमा पनि हामीले यति गरेका छौँ, यतिजनाले सेयर गरिदिइसक्नु भएको छ, त्यति गर्दा पनि हामीले केही पत्ता नलगाएपछि चाहिँ फेरि यो दिदीको कस्तो बानी छ भने हाम्रो यहाँबाट छोडेर अर्को घरमा यसो छरछिमेकीमा जाने पनि स्वभाव थिएन क्या दिदीको। मेलापात जाने हो, दिनभरि मेलो गर्ने हो, सुइँ सुइँ घरै आउने हो, यसो वरतिर परतिर कोहीसँग पनि। अनि बाटोमा अब कसैको सिटी रित्तै हिँड्दैछ, रोकेर लगिदिउँ न त यो भाउजूलाई भनेर छरछिमेकीको सिटी छ हाम्रो, यहाँ पनि छिमेकीको छ, यहाँ पनि पर पनि छ, उहाँहरूले चिनेको छ, सिटीमा चढाएर लैजाउँ न त एकछिन भए पनि भन्यो भने सिटीमा चढ्न मान्नुहुन्न भनेपछि मान्नुहुन्न।
सिटीमा चढ्नु
उहाँ गाडीमा त चढ्नु नै हुन्न होला, उहाँ गाडीमा चढेर कहीँ गएको थाहा छैन। यहाँबाट पनि केर्खा जाँदाखेरि साइकलमा लिएर जानुहुन्छ अथवा सिटी कसैको ल्याउँदाखेरि अनि भाइहरू यहाँको भाइहरू।
सिटीमा आफू चढ्दा मात्रै चढेर जाने हो, नभए दिदी एक्लै चढेर काहीँ पनि जाने होइन। एक रुपियाँको व्यवहार पनि दिदीले गर्ने होइन, पैसा पनि खासै चिन्नुहुन्न दिदीले। त्यो विचार गर्दाखेरि दिदी टाढा गाडी चढेर काहीँ जानुभएको छैन, यही एरियामा हुनुहुन्छ वा कतै बस्नुभएको छ कि भन्ने चाहिँ हिजो अस्तिको पानी परेको दिन बेलुकादेखि चाहिँ हामीलाई एकदम झन् साह्रो पीडा छ। किनभने त्यत्रो पानी पऱ्यो, हाम्रो दिदी कसैको घरमा गएर बास बस्नुभएको भए त कसैले देख्थ्यो नि, कसैले हामीलाई जानकारी गराउँथ्यो नि त। तर त्यो पनि जानकारी नआएकोले गर्दाखेरि चाहिँ हामी एकदम दुखी छौँ। हामीलाई कति पीडा छ, हामीलाई यहाँ पीडा हुँदा हुँदै उता अर्को आमा खस्नुभयो, हाम्रो ज्येष्ठ, हाम्रो क्लबको ज्येष्ठ नै आमा खस्नुभयो। हाम्रो जे भयो भने हामीले अभिभावक गुमायौँ, हामीलाई त्यता पनि पीडा छ। त्योभन्दा पनि पीडा चाहिँ हामीलाई यहाँ भयो क्या, कि सास भेटे पनि एउटा कुरो हुन्थ्यो कि लासै भेटे पनि त हामीलाई एउटा उ त हुन्थ्यो नि होइन, दुख मनाउ त हुने थिएन। त्यो सास पनि भेटिँदैन, लास पनि भेटिँदैन। अब कसैले भेट्यौँ हामीले, कसैको घरमा पुगेर यसो गफ गर्नुभएको भए कसैको घरमा मागेर खानालाई माग्ने खालको पनि हुनुहुन्न क्या। त्यो भएकोले गर्दा आज 10 दिनसम्ममा भोक भोकै कहाँ लड्नुभयो कि वा कसैको मकैबारीतिर पो पसेर बस्नुभएको छ कि, दुई चारजना मान्छे देख्दा पनि अलिकति तर्केर हिँड्ने खालको हुनुहुन्छ क्या दिदी। त्यो भएकोले गर्दा हामीलाई एकदम समस्या छ। अब हामीले कि मकैबारी नै खोज्नुपर्ने भएको छ, काहीँ जङ्गलै खोज्नुपर्ने अवस्थामा पुगिसकेका छौँ हामी। अब के गर्ने हो, अब सकेसम्म हाम्रो मिडियाबाट यति प्रचार हुँदा पनि हामीले अब दुई चार दिनमा पनि भेट्न सकेनौँ भने हामी अब खोला नाला नै खोज्दैमा पुगेका छौँ।
यतिखेर झापामा अप्रिय घटना घटेको छ, जुन घटना आजभन्दा 10 दिनको हो। यहीँ देखेको ठाउँमा फापर काटिराख्नु भएको थियो। फापर काट्दा काट्दै एक्कासी बेपत्ता हुनुभयो। आज 10 दिन बित्दा पनि उक्त आमा भेट्नु भएको छैन। उक्त आमा यहीँ फापर काट्दै गर्दाखेरि श्रीमान श्रीमती मिलेर घरबाट सँगै आउनुभएको थियो। लगभग यहाँदेखि 200 मिटर मासतिर आफ्नै घर छ र उहाँहरूको खेती यहाँ रहेछ। र श्रीमान र श्रीमती मिलेर यहाँनिर फापर काट्ने क्रममा चाहिँ फापर कलिलो छ, छिपेको छैन, फापर अहिले काट्नु हुँदैन भनेर श्रीमानले श्रीमतीले भन्दा श्रीमती रिसाउनु भएछ। श्रीमती रिसाइसकेपछि श्रीमानले भनेछ कि तिमी घरमा जाऊ, घरको काम गर्दै गर, म पछाडि घाँस लिएर आउँछु भनेर श्रीमानले भनेछ। तर उक्त कुरा श्रीमतीले इन्कार गर्नुभएछ। इन्कार भएपछि ठिक छ त, जतिखेर पनि रिसाउँछस् मात्रै, म घर गएँ भनेर आफू घरतर्फ लागेछ श्रीमान चाहिँ। घरतर्फ गइसकेपछि श्रीमती आउँछ भनेर पर्खेमा बस्नुभयो, तर रातको 5-6 बजिसक्यो, फर्किनु भएन आमा, आफ्नो श्रीमती फर्किनु भएन। श्रीमती नफर्किएपछि छोरा पनि ड्युटीबाट घर फर्किए, आमा खोइ, आमा हुनुहुन्न भनेपछि फेरि यहाँनिर बाउ छोरा सँगै आएर यहाँनिर हेर्नुभयो, आमा छैन। र यो घटना यतिखेर एक प्रकारले हेर्दाखेरि शङ्कास्पद पनि छ, एक प्रकारले हेर्दाखेरि आमा कसरी गायब भयो त यो कुरा यहाँबाट भन्ने खालको एउटा गम्भीर कुरा पनि रहेको छ। त्यसो हुँदाखेरि यहाँको स्थानीय र इलाका प्रशासनलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि यो घटनालाई गम्भीरतापूर्वक हेरिदिन म अनुरोध पनि गर्न चाहन्छु। र यसै सन्दर्भमा भाइसँग पनि म अलिकति जोडिन चाहन्छु। यहाँ भाइ हुनुहुन्छ। भाइ नमस्ते।
नमस्ते।
जस्तै भाइ निर्वाचन प्रहरीमा ड्युटी गर्नुहुन्थ्यो, ड्युटीबाट घर फर्किँदाखेरि आमा घरमा हुनुहुन्न थियो र बाबाले भन्नुभयो, के भन्नुभयो अरे?
हजुर। बाबाले मैले खानासाना पकाइसकेँ, बाबालाई मैले सोधेँ, बाबा मम्मी खोइ त, मम्मी आउनुभएको छ नि त, कसको काम गर्न जानुभएको कि भनेको, होइन फापर काँचो काट्दै थिएँ, मैले नकाट भनेर भनेँ, त घरको काम गर्दै गर भन्नुभयो भनेर भन्नुभयो मलाई। अनि बाबा काट्ने भए काटिराख भनेर घरतिर गयो भन्नुहुन्छ। म बाबा हजुर।
बाबाले चाहिँ यो कुरा भन्नुहुन्छ। हामी बाबासँग पनि जोडिनेछौँ, तर बाबा आज घरमा हुनुहुन्न, त्यो भएको हुनाले बाबासँगको कुरा चाहिँ हामी ल्याउन सकेका छैनौँ। हामी नेक्स्ट एपिसोडमा बाबासँग कुरा गरेको पनि हामी ल्याउनेछौँ। तपाईँहरूले के लाग्छ, तपाईँहरूले लागेको कुरा जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र ठ्याक्कै अनि बाबा मम्मी यहाँ आउनु भएन भनिसकेपछि ठ्याक्कै कति बजीको घडीको टाइममा यहाँ आउनुभयो?
म खानासाना पकाएर 6, 6:30देखि 7 बजेको थिएँ यहाँनिर आउँदाखेरि।
यहाँ आइपुग्दाखेरि बाबासँगै आउनुभयो?
हजुर। बाबा एकछिन पछाडि आउनुभयो, म सुरुमा आएँ।
अनि बाबासँगै जाउँ भन्नु भएन?
बाबाले आउँछु होला भन्नुभयो, म एकछिनमा आएँ, अनि फेरि बाबा पनि आउनुभयो।
भनेपछि
सुरुमा फर्स्टमा म आएँ हेर्नलाई,
मम्मीले हेर्न आउनुभयो, बाबा आउनु भएन,
आउनु भएन। अनि एकछिनमा आउनुभयो फेरि बाबा पनि। ए कति।
भाइको पछि पछि आउनुभयो।
हजुर।
अनि त्यो रात बाबाले चाहिँ कतिको चिन्ता व्यक्त गर्नुभएको थियो?
बाबा चिन्तैमा बसिरहनु भएको थियो, आउँछ होला नि कतै, पहिले पनि एकचोटि रिसाएर गएको थिएँ, छिमेकीकोमा बस्नुभएको रहेछ। अनि त्यही भनेर बाबाले पनि सोच्नुभयो, त्यहाँ रिसाएर गएको मान्छेलाई फेरि किन झन् रिसाउँछु म गएँ भने, बरु त्यहीँ बसिराखोस् भनेर त्यो सोच्नु भएछ बाबाले चाहिँ। अनि भरे म पनि आएँ, ठिकै छ कहीँ गएर बस्नुभयो होला छिमेकीकोमा, भोलि बिहान त आइहाल्नुहुन्छ भनेर म पनि अनि एकछिन खोजेँ, यतातिर हेरेँ, म हुनुहुन्न थियो। अनि घरतिर गएँ म पनि।
त्यो रात त्यतिकै जानुभयो, भोलिपल्ट ड्युटी जानुभयो।
त्यहाँ बिहान 6 बजी ड्युटी गएँ।
अनि तपाईँको जुन आमा चाहिँ यसो सम्पर्क भिन्न भइसकेपछि छिमेकीले त 2 दिन पछाडि मात्रै थाहा पायौँ भन्ने खालको गुनासो सुने नि, त्यो खास के भएको?
त्यो सुरुमा मम्मी यतै काम गर्नुहुन्थ्यो, यतै कता बसिराख्नु भएको छ भन्ने हामीले सोच्यौँ, यतै काम गर्ने मान्छे यतै बस्नुभएको होला त्यो दिन बेलुका भन्दाखेरि। अनि उतातिर किन भन्ने, उता यता काम गर्नुभएको मान्छे पहिलेदेखि हामी खेतीपाती पनि यतै गर्थ्यौँ क्या, उताभन्दा मम्मी घुलमिल चाहिँ यता धेरै हुनुहुन्थ्यो।
ए भनेपछि हल्ला गर्नु भएन,
त्यो दिन त गऱ्यौँ, अनि एक भोलिपल्ट चाहिँ अनि मम्मी आउनु भएन भनेर अनि हल्ला गरेको।
तर 2 दिन पछाडि मात्रै त्यो हल्ला चाहिँ फैलियो समाजमा।
हजुर, सुरुमा यता गऱ्यौँ, त्यही दिन बेलुका यता आएर सोधपुछ गरेको यतातिर, अनि भएन। अनि फेरि म भोलि बिहानै ड्युटी गएँ, मम्मी आउनुहुन्छ होला भनेर मलाई पनि त्यस्तो लागेन क्या, वास्तै त्यो मम्मी आउनुभयो होला भनेर म पनि 6 बजी बिहानै ड्युटी गएँ। फेरि ड्युटीबाट आउँदाखेरि त्यो दिन चाहिँ म छिट्टै सर म घर जान्छु, मम्मी बिरामी हुनुहुन्छ भनेर म उहाँदेखि सरलाई ढाँटे जसरी नभए आउन दिनुहुन्न थियो नि त, एकदम मतगणनाको टाइम टाइट थियो। अनि त्यो हुँदाखेरि ल जान त भनेर भन्नुभयो। अनि भरे घरमा आउँदा मम्मी नै
आउनै भयो, आजसम्म आउनै भएको छैन।
छैन।
जो चाहिँ आमा सम्पर्कविहीन रहनुभएको छ उहाँको आफ्नै छोरा यहाँ हामीसँग आउनुहुन्छ। त्यतिखेरको समयमा चुनावी माहौल पनि थियो। 22 गते हराएको होइन मम्मी?
हजुर, 22 बजी।
22 गते त चुनावको माहौल एकदम गरम भइरहेको झापामा। त्यतिखेर सायद उहाँले प्रहरी कार्यालयमा हुलिया दिँदा पनि व्यस्त रहनुभएको थियो होला, हामी त्यो मान्छौँ। तर अबको कुरामा चाहिँ निर्वाचन पनि सकियो, तपाईँहरू आफ्नो ठाउँमा रहनुभएको छ होला। र यहाँ केर्खाको प्रहरी कार्यालय, यहाँ गौरादहको प्रहरी कार्यालय, क्याम्पाको प्रहरी कार्यालय, साथै इलाका प्रहरी कार्यालय दमकका सम्पूर्ण पदाधिकारीहरूलाई र इलाकालाई म के आग्रह गर्न चाहन्छु भने एकजना आमा जो चाहिँ 40-42 वर्षको फापड काट्दा काट्दै गायब भएको छ, त्यसमा पनि आफ्नो श्रीमानले यो काँचो छ नकाट भन्ने भनाइमा थोरै डिस्केस भएको थियो। त्यसैले तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ गम्भीरताका साथ हेरिदिन म अनुरोध गर्न चाहन्छु।